आज कुनै पनि जीव जन्तुको पनि जङ्गल आगो लाग्दै गयो भने बाँदरले पहिला बच्चालाई आफू मुनि राखेर जलिसकेपछि मात्रै जङ्गल जलेर जान्छ, तर बच्चा बचाउँछ। जीव जन्तुमा यस्ता धेरै उदाहरण छन्। त्यस्तै उहाँको जुन किसिमको आफ्नो नानीलाई, 7 वर्षको नानीलाई, उहाँ 6 वर्ष नानीलाई उहाँ आफै पनि म विभिन्न उसमा काम गर्छु भनिरहनु भएको थियो, 5-6 हजार तलब छ भनिरहनु भएको थियो।
6 वर्षीय
त्यत्रो ठुलो अहिले बुझ्दाखेरि त्यत्रो ठुलो फ्यामिली रहेछ, काहीँ न काहीँ उहाँलाई नानीलाई एट्याच गर्न सकिन्थ्यो। तर ती स्वस्तिका नानीको जुन बाबा हुनुहुन्छ, बाबाले एक ठाउँमा अब सायद आमा बुवाको के खटपट थियो थाहा भएन, त्यो आमा बुवाको खटपटको कारणले त्यो नानीलाई एउटा बाटोमा छोड्नु भनेको त्यो एकदम एउटा यो कुनै सङ्गठनको जुन आपराधिक सङ्गठनको व्यक्तिले चाहिँ त्यो बच्चा माया मारेकै अथवा अपराध गरेकै जस्तो आफ्नो बच्चालाई कसैले बाटोमा छोडेर शुद्ध भएको छ, यो एकदम नराम्रो कुरो हो। उहाँको बाबालाई सायद आज बहिनी पनि ठुली भइसकेका छिन्, उहाँलाई त्यो माफी दिनु भन्ने छैन। सायद हाम्रोमा यस्ता खालका व्यक्तिलाई कानुन छैन र मात्रै, नभए उहाँलाई कानुन लाग्नुपर्ने हो। अहिले आएर गएको आँसु देखाएर हुन्छ बाबुआमाले? जसले पालन पोषण गरेको छ, जुन संस्थाले हेरेको छ, त्यो संस्थाले सिफारिस गरे अनुसारले उहाँको नागरिक बन्ने अधिकार, मतलब एउटा सिस्टम बन्नुपर्छ। या त कुनै वडा या नगर या प्रदेश या जिल्लाबाट कुन किसिमको एउटा नियम बनेर चाहिँ नागरिक हुनसक्छ त, कसले सिफारिस गरेको चाहिँ हुनसक्छ। अथवा मैले यति वर्षको बच्चा मैले यो संस्थामा पालेको यस्तो भयो भनेर के भन्छ दर्ता गराएको ठाउँबाट उनीहरूको सिफारिसले नागरिकता दिने हो कि, अथवा सिधै नागरिकता नभएर अधिकार पाउने, जस्तो इन्डियामा रासन कार्ड अथवा विदेशमा चाहिँ के भने जस्तो त्यस्तो अधिकार दिने हो कि, यो किसिमको एउटा नियम बन्नुपर्छ। उहाँको पो बाबुआमा आज भेटियो र बन्न पायो, त्यस्तो अरू कति हुनुहुन्छ, उहाँहरूलाई पनि चाहियो नि त।
नागरिकता बन्न सफल भयो।
अहिलेको अवस्थामा आफूले पाएको बच्चा बच्चीलाई पालन पोषण गर्नु, हुर्काउनु, यो गर्नु पऱ्यो। मान्छेहरू हिचकिचाइरहेका छन्, कोही बाउ विदेश जानु परेको छ, कोही आमा विदेश जानु परेको छ, कोही यहीँ दुःख गर्नु परेको छ, अनि कसैले चाहिँ अब बाधा भएर डिभोर्स भएर छोडिरहेका छन्, कोही आमासँग बाउ बस्ने अलि दिन, कोही बाउसँग राम्रै फ्यामिलीको पनि भइरहेछन्। यो अवस्थामा पनि शर्मिला म्यामले गरेकोले उहाँलाई सुलभ गर्नै पर्छ।
दर्शकवृन्द नमस्कार। अहिले हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि ग्लासियर कलेजको सञ्चालक हुनुहुन्छ विशेष गरी र खेलाडी पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यतिखेर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्णलाई, नमस्कार, सन्देश।
सन्चै हुनुहुन्छ। अहिले के छ तपाईँको कलेजको अवस्था के कस्तो छ?
अहिले ग्लेसियर इन्टरनेसनल कलेजको एसईको रिजल्ट आएर एडमिसनको टाइममा एडमिसनमा धमाधम छौँ हामी। त्यसै गरी कलाकार बन्ने अथवा खेलाडी बन्ने अथवा उच्च शिक्षा लिएर विभिन्न तहमा जाने विद्यार्थीहरूलाई जिपिए अनुसारले हामीले के अरे भर्नाको प्रक्रिया अगाडि बढिरहेको छ।
ग्लासियर इन्टरनेसनल कलेज कहाँ छ खास यो?
ग्लासियर इन्टरनेसनल कलेज अहिले पहिले शान्तिनगरमा थियो, अहिले मिड बानेश्वर भनेको नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा भेनस हस्पिटलको ठ्याक्कै पश्चिमपट्टि छ।
अहिले जुन सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल छ, अर्जुन भूषालजीले चाहिँ एउटा विषय उठाउनु भएको रहेछ। लामो समयदेखि एकजना नानी चाहिँ हराएकी हुन्छन् अथवा भनौँ उनलाई चाहिँ कुनै एउटा धुलीखेलको ठाउँमा छोडिएर बुवा आमा त्यहाँबाट हराएको भन्ने कुरा पनि आयो होइन। यो विषय त तपाईँले निहालिराख्नु भयो होला है सामाजिक सञ्जाल मार्फत।
धेरै छ।
यो केसलाई कसरी निहाल्नु भएको छ यहाँले खास?
यो केसलाई गरिबी अनि धनी अनि निम्न स्तर यदि जे जे भए पनि फ्यामिलीभित्र एउटा माया भन्ने हुनुपर्छ, माया करुणा भन्ने त्यो उत्पादन हुनुपर्छ। आज कुनै पनि जीव जन्तुको पनि जङ्गल आगो लाग्दै गयो भने बाँदरले पहिला बच्चालाई आफू मुनि राखेर जलिसकेपछि मात्रै जङ्गल जलेर जान्छ, तर बच्चा बचाउँछ। जीव जन्तुमा यस्ता धेरै उदाहरण छन्।
त्यस्तै उहाँको जुन किसिमको आफ्नो नानीलाई, 7 वर्षको नानीलाई, उहाँ 6 वर्ष नानीलाई उहाँ आफै पनि म विभिन्न उसमा काम गर्छु भनिरहनु भएको थियो, 5-6 हजार तलब छ भनिरहनु भएको थियो।
6 वर्षीय।
त्यत्रो ठुलो अहिले बुझ्दाखेरि त्यत्रो ठुलो फ्यामिली रहेछ, काहीँ न काहीँ उहाँलाई नानीलाई एडजस्ट गर्न सकिन्थ्यो। तर ती स्वस्तिका नानीको जुन बाबा हुनुहुन्छ, बाबाले एक ठाउँमा अब सायद आमा बुवाको के खटपट त्यो थाहा भएन, त्यो आमा बुवाको खटपटको कारणले त्यो नानीलाई एउटा बाटोमा छोड्नु भनेको त्यो एकदम एउटा यो कुनै सङ्गठनको जुन आपराधिक सङ्गठनको व्यक्तिले चाहिँ त्यो बच्चा माया मारेकै अथवा अपराध गरेकै जस्तो आफ्नो बच्चालाई कसैले बाटोमा छोडेर शुद्ध भएको छ, यो एकदम नराम्रो कुरो हो। उहाँको बाबालाई सायद आज बहिनी पनि ठुली भइसकेका छिन्, उहाँलाई त्यो माफी दिनु भन्ने छैन। सायद हाम्रोमा यस्ता खालका व्यक्तिलाई कानुन छैन र मात्रै, नभए उहाँलाई कानुन लाग्नुपर्ने हो। अहिले आएर गएको आँसु देखाएर हुन्छ बाबुआमाले? त्यति बेलाको अवस्थामा कुन कसैलाई एउटा मानव नै हो, बच्चा नै हो भनेर सायद एकजना अब त्यहाँ कतिजनाले त्यो नानीले उद्धार गर्नुभएको छ, पालन पोषण गर्नुभएको छ, ख्याल गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीलाई माया लाग्ने, आफ्नै बच्चालाई बाटोमा छोड्नु साह्रै एकदमै यो त्यो हामी त सम्झिनु सक्दैनौँ, हाम्रो पनि बच्चा छन्, आफन्त छन्, मान्छे देखिन्छ, हाम्रो मनमा त्यस्तो हुँदैन। तर उसले त्यो किसिमको गरेको एउटा एकपल्ट पश्चिममा एउटा यस्तै मिडिया मार्फत हामीले थाहा पाएका थियौँ, आमा जहाँ पनि समथिङ विदेश कता हो, बुढाबुढीको झगडा भइरहने, अनि त्यो मान्छे अहिले जेलमै छ। उसले आफ्नो छोराछोरीलाई बाँधेर खोलामा फ्यालिदिएको थियो कि अपराधी क्रियाकलापमा ऊ त्यसमै गयो नि, उसले बाँधेर फ्याँक्यो, उसले फ्याँकेन मात्रै, छोड्दा छोड्यो। त्यही पनि आजसम्म कुनै पनि मिडियामा, कुनै पनि सञ्जालमा अथवा कहाँ छिन्, यहाँ छोडेको ठाउँबाट कता छन् भने बुवा आमै निसन्त नखोजेर बस्नु भनेको त यो नानी त छैन भन्ने छ। उनीहरू त सायद त्यो यो माया मारेर बसिरहेका हुन्। अहिले सामाजिक सञ्जाल तपाईँहरू मार्फत ठ्याक्कै एउटा उसमा आइपुग्दाखेरि चाहिँ आमा गएको आँसु लिएर आउने, बाबा गएको आँसु लिएर आउने, यो त उही बाबामा त कानुन लाग्नुपर्छ।
तर यतिखेर खुसीको खबर पनि रहेको छ होइन, आज मात्रै नागरिकताको लागि आफ्नो गाउँ गृह जिल्लामा चाहिँ जानुभएको रहेछ, ती नानीलाई पनि लिएर बुवा पनि जानुभएको रहेछ, मुचुल्काहरू सबै भइसकेको अवस्था छ र नागरिकता निस्किने भएको छ। के भन्नुहुन्छ यहाँले?
त्यो त एउटा सिस्टम नियम छ राज्यको
तर हिजोको दिनमा बुवा आमा नहुँदै गर्दा नागरिकता पनि नबन्ने अवस्था रह्यो थियो भनौँ न, थियो। तर आज एटलिस्ट नागरिकता त बन्यो नि त। अब उनले भविष्यमा कुनै पनि सरकारी जागिर भनौँ अथवा जुनै पनि ठाउँमा अब काम गर्ने वातावरण त मिल्यो नि त नागरिकताको कारण।
यस्तो छ। अब हाम्रो अनि यो चाहिँ अहिले आएर ठ्याक्कै हाम्रो नेपालमा जस जुन किसिमका अनाथ बच्चाहरूलाई पालन पोषण, अनाथ भनेको बाबुआमा भेटिने यस्तै बुवा आमा भए तापनि लुकिदिन्छन्, कोही कता हुन्छन्, त्यसको नियम बनिनु जरुरी छ। अनाथ बच्चाहरू धेरै छन्, मान्छेले उद्धार गरिराखेका छन्, कोही पढ्छन् कोही पढ्दैनन्, कोही अब सुस्ती भएर बसेका छन्, यस्ता हजारौँ छन्। उनीहरूलाई पनि त अधिकार अलिक राम्रो भएपछि त कमसेकम घर बनाउने, गाडी चल्ने, बिहा गर्ने, त अनागरिक बनाएर राख्नु भएन। उहाँहरूलाई पनि जसले पालन पोषण गरेको छ, जुन संस्थाले हेरेको छ, त्यो संस्थाले सिफारिस गरे अनुसारले उहाँहरूको नागरिक बन्ने अधिकार, मतलब एउटा सिस्टम बन्नुपर्छ। या त कुनै वडा या नगर या प्रदेश या जिल्लाबाट कुन किसिमको एउटा नियम बनेर चाहिँ नागरिक हुनसक्छ त, कसले सिफारिस गरेको चाहिँ हुनसक्छ, अथवा मैले यति वर्षको बच्चा मैले यो संस्थामा पालेको यस्तो भयो भनेर के भन्छ दर्ता गराएको ठाउँबाट उनीहरूको सिफारिसले नागरिकता दिने हो कि, अथवा सिधै नागरिकता नभएर अधिकार पाउने, जस्तो इन्डियामा रासन कार्ड अथवा विदेशमा चाहिँ के भने जस्तो त्यस्तो अधिकार दिने हो कि, यो किसिमको एउटा नियम बन्नुपर्छ। उहाँको पो बाबु आमा आज भेटियो र बन्न पायो, त्यस्तो अरू कति हुनुहुन्छ, उहाँहरूलाई पनि चाहियो नि त।
नागरिकता बन्न सफल भयो।
उहाँहरूको चाहिँ अब हुर्क्यो, अर्काले छोड्यो, पशु जस्तो बनाइदियो, तर कसैले उद्धार गर्यो, उद्धार गरेपछि राम्रो भइसकेपछि आफ्नो पठन पाठनको एउटा उचाइमा पुगिसकेपछि उसलाई पनि चाहिन्छ। त्यो किसिमको नियम बन्न जरुरी छ, राज्यले बनाउनुपर्छ।
तपाईँले यही विषय उठाउनु भयो, के अरे इटौरीमा एउटा आश्रम रहेछ, एकजना मित्र हुनुहुन्छ, उहाँको आँखा चाहिँ एउटा अलिकति देख्नु हुँदैन। उहाँले विशेष गरी अहिले चाहिँ यो वायरिङ सम्बन्धीको काम राम्रो गर्नुहुँदो रहेछ। राति चाहिँ दोरीमा म्युजिकहरू पनि बजाउनु हुँदो रहेछ होइन, म्युजिक गायक पनि हुनुहुँदो रहेछ, दिनभरि चाहिँ वायरिङको काम गर्नुहुँदो रहेछ। उहाँलाई चाहिँ त्यसै गरी एउटा फोहोरको कन्टेनरबाट भेटिएको हुनुहुँदो रहेछ उहाँ होइन, कुनै बुवा आमाले छोड्नुभयो होला त्यसो भनौँ, अनि आश्रमले राख्नुभयो। पछि गएर नागरिकताको एकदम समस्या भयो। हिजो अस्ति भर्खरै खै कुन हिसाबले बनाउनु भयो, हिजो अस्ति भर्खरै बनाएँ, अब मेरो जीवन बल्ल आनन्द भयो भनेर चाहिँ खुसी हुँदै एक दिन पार्टी गर्नुपर्छ है भन्ने हामीलाई चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँले भनेको कुरो यहाँनिर आएर चाहिँ ठ्याक्कै मिल्यो, किन भन्दा उहाँले नागरिकता निकाल्नलाई आजभन्दा लगभग 15 वर्ष अगाडिदेखि चाहिँ प्रयासरत हुनुहुँदो रहेछ, बल्ल अहिले आएर सक्सेस हुनुभएछ। अथवा भनौँ कोही एकजना बुवाको चाहिँ छोरा बनाइएर चाहिँ निकालेको भन्ने कुरा गर्नुभयो होइन, म जीवनभर त्यो बुवालाई चाहिँ म पाल्छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ र कसम खाइराख्नु भएको छ। अहिले त्यो बुवालाई उहाँलाई नै घरमा लिएर पाल्न थाल्नु भएको छ होइन। बिहानदेखि के गर्ने, उहाँको अवस्था के, सबै उहाँले ख्याल राख्नुहुन्छ अहिले। कता कता तपाईँले भनेको कुरो र यसमा चाहिँ ठ्याक्कै मलाई मिल्यो भन्ने कुरो लाग्यो।
अब त्यो चाहिँ एउटा मानवको मन मिलेर हुने कुरा भयो। यदि त्यही बुढा मान्छेलाई भोलि यसले नागरिकता बेच्यो भनेर हालिदियो भने उसलाई मुद्दा लाग्छ, उसको नागरिकता पनि क्यान्सल हुनसक्छ
75 वर्षको मान्छे कहिले जाने थाहा छैन होइन।
होइन। त्यो त नियम त कहिलेकाहीँ मरेपछि त फैसला हुन्छ यहाँ। अब यो गर्नुभन्दा एउटा सिस्टमै बसाल्ने भइगयो नि सरकारले एउटा त्यसको लागि त्यस्ता खालका बच्चाहरूलाई जुन किसिमले कुनै उसबाट पालिएका बच्चाहरूलाई यति सिफारिस गरे अनुसार अथवा यो ठाउँमा दर्ता गरे अनुसारले उहाँहरू भेटेको हो भन्ने हिसाबले कुनै फेरि त्यसमा विकृति आउन सक्छ भोलिको दिनमा।
सरकारले कानुन छुट्टै त्यसको लागि बनाउनु पर्यो।
अब बाहिरका मान्छेहरूले ल्याएर नागरिक बनाएर अनागरिक बनाएर दर्ता गरेर राख्ने, त्यसको अलिक सूक्ष्म यन्त्रले छानबिन गरेर यसको एउटा नियम बनाउनु जरुरी छ। कसैको अब साँच्चैको भेटेर पाएर हिँडेका हुन्छन्, कहिले हस्पिटलको कुनामा कता बच्चा छोडेर आउँछ, कसैको सबै थोक छ बच्चा छैन, त्यहाँ कति पीडा छ, कतिको अब बच्चा छ केही पनि छैन, यस्ता यथावत छन्। तर यसलाई पनि एउटा नियमभित्र चाहिँ बसेर गर्नुपर्छ। जुन किसिमले एउटा राज्यले नै एउटा व्यक्ति व्यक्तिको मन मिलेर के गर्नुभन्दा राज्यले नै एउटा नियम बनाउनुपर्छ, कति वर्ष बसेपछि के गर्ने, अब यस्ता खालका अब यो बच्चाहरूलाई कसरी नागरिकको लागि बसेर के गर्ने। जस्तो हाम्रै कलाकार गोपाल भुटानी, उहाँ यहाँ 10औँ वर्ष 20औँ वर्ष अथवा झन्डै 50 वर्ष यहीँ बिताउनु भयो,
अहिले डान्स डाइरेक्टर कमल राईको कुराहरू, उहाँको पनि नागरिकता रहन्छ।
उहाँ छैन। जस्तो सायद तुलसी घिमिरे दाईको चाहिँ के हो, तर उहाँको उतै हुनुभयो, तर यहाँको नागरिकता छैन थाहा भएन। तर गोपाल भुटानीको उसमा उहाँले कति हार्डवर्क गर्नुभयो, कति के के गर्न खोज्दै हुनुहुन्थ्यो
उहाँले त पहिले भन्नुभएको थियो, म मर्नुभन्दा पहिला मेरो छातीमा नागरिकता लिएर मर्न चाहन्छु।
हो हो। तर यो एउटा सिस्टमले अब नागरिकको हिसाबमा आज कुनै पार्टीगत या कुनै व्यक्तिगत हिसाबले हो भने पारीका 77 भनेपछि इन्डियाका मान्छेले पनि बोर्डरमा नागरिकता दिएर बसेको देखिन्छ। कति मान्छेहरू अहिले त्यो खालको छ।
तपाईँसँग त्यसको प्रमाण छ?
अनि प्रमाण त छैन, तर छ नि, जुन किसिमले राजनीतिमा आइराखेको छन्, के भन्छ नारामै राखिरहेको छन् कतिले, नारामै के राख्नु भएको छ, अब के भन्छ नागरिकता वितरण गर्यो आरोपै लगाइरहेको छ नि त।
सुनिएको कुरो होइन, सुनिएको कुरो।
कसैले टी एस्टेट गरायो, कसैले चाहिँ बाहिर पासपोर्ट बेचे, कसैले नागरिकता बेचे, यो त मार्केटमा आइरहेको छ। हो त्यस्तै त्यो विकृति आउनुभन्दा अहिले जुन किसिमको हाम्रो यी अनागरिक बनेर राखेका ती बच्चाहरू जुन किसिमको एउटा पालेर हुर्काइन्छ, बुवा आमा थाहा हुँदैन, त्यो त उद्धार गर्न मान्छेले नपाउने भयो नि त। भोलि उसले अधिकार खोज्ला, अधिकार खोज्दा खोज्दाखेरि चाहिँ केही पनि हातमा नआउँदाखेरि त्यो बच्चाले कसरी एउटा पशु जस्तै भयो। यसको एउटा नियम बनिनु जरुरी छ। अब हामी पनि अब कुनै राजनीतिमा जोडिएको होला, सरकारी उसमा नियुक्तिमा काहीँ न काहीँ छौँ, हामीले पनि यो कुराहरूको पहल गर्छौँ। अब तपाईँले मलाई ध्यान आकर्षण गराउनु भयो, जुन एकजना यो बहिनीको अहिले कुरा आयो, ध्यान आकर्षण गर्नुभयो, यसलाई पनि हामी त्यो कन्टेन्टमा हामी बोल्छौँ त्यो ठाउँमा।
तपाईँहरू पनि अब जस्तो यो विषयमा होइन, यो नानीको विषयमा स्वस्तिमा
हजुर।
उहाँलाई जसरी लिएर जानुभयो, शर्मिला म्यामले आफ्नो आश्रममा राख्नुभयो होइन, उहाँलाई कसरी हेरिन्छ खास आश्रमको म्यामलाई चाहिँ, जसरी अर्काको बच्चा स्याहारेर बसिराख्नु भएको छ नि शर्मिला म्याम।
स्वस्तिका नानीलाई शर्मिला म्यामले त्योभन्दा अर्को एकजना कसले पाल्नु भएको थियो, अमेरिका गइसक्नु भएको छ, उहाँले गर्नुभयो।
अमेरिका गइसक्नु भएको छ उहाँ चाहिँ।
सायद उहाँ जाने सरले नै पनि शर्मिला म्यामलाई केही न केही सपोर्ट गर्नुभएको होला। त्यो उहाँले एकदमै उद्धार। अहिलेको अवस्थामा आफूले पाएको बच्चा बच्चीलाई पालन पोषण गर्नु, हुर्काउनु, यो गर्नु पऱ्यो। मान्छेहरू हिचकिचाइरहेका छन्, कोही बाउ विदेश जानु परेको छ, कोही आमा विदेश जानु परेको छ, कोही यहीँ दुःख गर्नु परेको छ, अनि कसैले चाहिँ अब बाजा भएर डिभोर्स भएर छोडिरहेका छन्, कोही आमासँग बाउ बस्ने अलि दिन, कोही बाउसँग राम्रै फ्यामिलीको पनि भइरहेछन्। यो अवस्थामा पनि शर्मिला म्यामले गरेकोले उहाँलाई सुलट गर्नैपर्छ। किन त उहाँले एक किसिमको त्यस्तै बच्चा अरू पनि उहाँको छन्।
जस्तो भविष्यमा भनौँ उहाँ त आश्रम चलाएर बसेको हुनुहुन्छ होइन, एउटा महान व्यक्तित्व भएको महिला हुनुहुन्छ। अझ भनौँ विशेष गरी उहाँले कलेजमा चाहिँ धेरै यस्ता नानीहरू राखिराख्नु भएको छ। कहिले अब भनौँ न पैसा अभाव होला, कतिपय कलेजहरूमा पैसा तिर्नको लागि पनि अभाव भइरहेको अवस्था पनि हुनसक्छ। के छ, के तपाईँ भविष्यमा यदि शर्मिला म्यामले कुनै एउटा रिफर गरेको बच्चाको लागि एकदम अप्ठ्यारो भयो, पढ्नलाई गाह्रो भयो भनेर तपाईँको कलेजमा कसैले भनिदिनु भयो भने के छ तपाईँको अवस्था, सहयोग हुन्छ?
शर्मिला म्यामले जुन किसिमले उहाँले बच्चाहरूलाई यसरी सपोर्ट गर्दै आउनु भएको छ, त्यस्तै हिजोको दिनमा बेचेका महिलाहरू फर्काएर ल्याउने, तीबाट भएका बच्चाहरूलाई सपोर्ट गर्ने, अनि यी सबै थोक हुँदै हुँदा पनि आज संसारमा के अरे माइती नेपाल भन्ने कति प्रख्यात हुनुहुन्छ, कत्रो कतै एवार्ड पाउनु अनुवाद गरेर त्यही किसिमको सिस्टममा शर्मिला म्यामले पनि गर्नुभएको छ।
अनुराधा कोइराला उहाँको अध्यक्ष हुनु।
आज एउटा सानो बच्चाहरूलाई हुर्काएर +2 सम्म पढाउनु निकै ठुलो कुरो थियो, हुर्काउनु ठुलो कुरो थियो। त्यो नानीले कहिले ज्वरो आउने, कहिले के हुने, अब हुन्छ नि घरमा हुने जस्तै कतिवटा कुरा भयो होला, कहिले कन्टेन्ट मिलेन होला, कहिले काहीँ बच्चालाई अक्षर मिलेन होला, कहिले काहीँ उनीहरूले के गरे होला। तर पनि शर्मिला म्यामले गरेको कुरालाई एउटा जुन अनुराधा कोइराला म्यामले गरे जस्तै उहाँको पनि एउटा त्यो किसिमको उहाँहरूलाई सम्मान हुनुपर्छ। राज्यले नै उहाँहरूले गरेको संस्थाले उहाँहरूले गरेको बच्चालाई सिफारिस गरेको बच्चालाई उहाँले सपोर्ट गर्नै पर्छ राज्यले नै यो कुरा। त्यसमा तपाईँले जुन मलाई प्रश्न राख्नु भएको छ, उहाँले सिफारिस गरेको बच्चा इभन 11, 12 स्कुल मन्टेसरी पढ्ने बच्चा छन् भने उहाँको संस्थाको 5-10 जना बच्चाहरू म यही मिडिया मार्फत भन्न चाहन्छु 100% स्कलरसिप पढाइदिन्छु।
नम्बर बताइदिनुहोस् आफ्नो,
मेरो 9841330444, 9841330444।
अलि बिस्तारो बताइदिनु, कति आत्तिनु भएको हुन्छ। शर्मिला म्यामलाई यो म्यासेज पनि रह्यो, यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भने यदि कलेज पढाउनलाई अथवा स्कुलको समस्या त्यस्तो केही भएको खण्डमा नम्बर सरले बताइसक्नु भएको छ, डाइरेक्ट तपाईँले फोन पनि गर्न सक्नुहुन्छ यदि त्यस्तो अवस्था रह्यो भने भनौँ अथवा त्यस्तो छ भने चाहिँ। अब जस्तो यो भिडियोहरू उठाउनु भएको छ, जुन एकजना मिडियाकर्मी हुनुहुन्छ अर्जुन भूषालजी होइन, उहाँको भिडियो त हेर्नुहुन्छ होला यहाँले, कस्तो लाग्छ उहाँको भिडियोहरू चाहिँ यहाँलाई?
म हेर्छु प्रायः सबै। उहाँहरूले अब यस्तै अलिक टेक्निकल कुराहरू खोज्नुहुन्छ, त्यो कुराहरू राम्रै लाग्छ। आज उहाँले त्यो त्यस्ता कुराहरू खोजेर एउटा नानीलाई आज बुवा आमा पायो, नागरिकता पायो, समाज पायो, आफन्त पायो, यो निकै राम्रो कुरा छ। तपाईँहरूको माध्यमबाट यदि थिएन भनेदेखि आज बाबुआमाले उसले बाबुआमालाई नचिन्ने, बाबुआमाले उसलाई नचिन्ने भइसकेको अवस्था थियो। त्यो मिडिया मार्फत आज आमा चिन्यो, बाबु चिन्यो, आफन्त पायो, समाज पायो, धर्म पायो, पार्टी पायो, सबै थोक पाएको छ। यी कुराहरूलाई उहाँहरूले गरेको काममा राम्रो छ। तपाईँहरू पनि लागिराख्नु भएको छ। सबै पत्रकार साथीहरू त्यसै पनि चौथो अङ्ग भनेर आएको थियो, तपाईँ त्यसै पनि राम्रो, मलाई राम्रै भन्छु म।
राम्रो भन्नुहुन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै अन्तिममा ती नानीलाई तपाईँ केही भन्न चाहनुहुन्छ यदि उहाँले यो भिडियो हेर्नु भएको छ भने?
उहाँले यो हेर्नुभएको छ भने अब जुन उहाँको +2 सकेको हो भने ब्याचलर चाहिँ हाम्रै प्रोग्राम छैन, तर पनि मेरो साथीको प्रोग्राम ब्याचलरमा छ। त्यसमा हाम्रो उहाँले कुन फ्याकल्टी पढ्ने हो, सायद उहाँलाई मैले केही ब्याचलरको लागि सपोर्ट मैले नम्बर भनिसकेको छु शर्मिला म्यामलाई, ब्याचलरको लागि म केही सपोर्ट गर्न सकेँ भने म उहाँलाई हेल्प गरिदिन्छु।
हो, हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मीलाई।